नमस्कार। नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी कार्यालय समय पश्चात यहाँहरू समक्ष फेसबुक पेजमा हाम्रो नेपाली राजदूतावासको फेसबुक पेज मार्फत फेसबुक लाइभ कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र यही सिलसिलामा आज पनि म यसु बस्नेत, द्वितीय सचिव, यहाँहरू समक्ष उपस्थित भएको छु। यस फेसबुक लाइभ कार्यक्रम मार्फत हामीले दूतावासले जारी गरेको सूचनाहरू, मलेसियन सरकारले हामीसँग मिल्ने केही सूचनाहरू छन् भने, श्रम सम्बन्धी केही सूचनाहरू छन् भने त्यो सूचनाहरू पनि यहाँहरू समक्ष ल्याउने गर्दछौँ। साथै यस कार्यक्रम मार्फत हामीले तपाईँहरूले सोध्नुभएको प्रश्नहरूको जवाफहरू पनि दिने गर्दछौँ। यही सिलसिलामा आज फेरि म उपस्थित भएको छु। अहिले प्रश्नहरू आउन थालिसकेका छन्। प्रश्नहरू लिनुभन्दा पहिला म एक दुईवटा कुराहरू यहाँ बुँदागत रूपमा राख्न चाहन्छु। तर त्यसभन्दा पनि पहिला चाहिँ हामीले सदा चाहिँ दूतावासको एड्रेस, फोन नम्बरहरूबाट हामी सुरु गर्छौँ र आज पनि पहिले त्यही गर्न लाग्दैछु। नेपाली राजदूतावास लोकेसन, हाम्रो एड्रेस रहेको छ विजमा प्याराडाइज नम्बर 63, जलान आम्पाङ, क्वालालम्पुर। मैले फेरि पनि भने, विजमा प्याराडाइज नम्बर 63, जलान आम्पाङ, क्वालालम्पुर। दूतावासको नजिकको स्टेसन भनेको जामे मस्जिद, बुकित नानस, हाम्रो यहाँबाट सबैभन्दा नजिकको स्टेसन। र तपाईँ टाढाबाट बसबाट आउँदै हुनुहुन्छ भने टिभिएस बस स्टेसनबाट तपाईँ ग्र्याब गरेर यहाँ आउन सक्नुहुनेछ। धेरै साथीहरूले दूतावासको एड्रेस पनि सोध्दै हामीलाई फोन गर्नुहुन्छ, त्यही भएर मैले त्यो जानकारी गराएँ। साथै हाम्रो दूतावासको फोन नम्बर रहेको छ 03-2020 1898, 03-2020 1899। यो हाम्रो अफिसको कार्यालय समयमा तपाईँले गर्ने नम्बर हो। तपाईँलाई केही सोध्नु परेमा, केही समस्या भएमा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ। अब कार्यालय समयमा धेरै फोनहरू आउने हुँदाखेरि फोनहरू व्यस्त हुन सक्छ, त्यसको लागि हाम्रो हटलाइन नम्बर पनि छ। हाम्रो हटलाइन नम्बर रहेको छ 016-2472 777। हाम्रो हटलाइन नम्बर मैले फेरि पनि भने 016-2472 777। यस नम्बरमा हाम्रो वाट्सएप नम्बर पनि भएकोले कसैको केही गुनासो छ भने वाट्सएपमा गरेर, तर वाट्सएप गर्दा तपाईँले सम्पूर्ण डिटेलहरू दिनुहुन हाम्रो अनुरोध छ। आधी अधुरो किन भन्दा त्यहाँ भल्युम एकदम धेरै हुने हुँदा हामीलाई इन्फर्मेसन चाहिँ डिटेल रूपमा दिनुहोला। तपाईँ कुन कम्पनीमा के समस्या, कहिलेदेखि समस्या, कम्पनीको नाम, कम्पनीको मिल्छ भने तपाईँको भिजाको कपी, जलान कार्डको कपी पनि समेत राखेर हामीलाई वाट्सएप गर्नुभयो भने हामीलाई फलोअप गर्न सजिलो हुन्छ। फोनले मात्र गर्दाखेरि कति कुराहरू आधी अधुरो टिप्न नसकिने हुँदाखेरि चाहिँ लिखित रूपमा दिनुभयो भने सजिलो हुन्छ। साथै हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np। मैले यहाँ देखाएँ है, eonkualalumpur@mofa.gov.np। त्यसै गरी हाम्रो श्रम सम्बन्धी तपाईँको कुनै समस्या छ भने तपाईँले 03-2020 1901मा, डाइरेक्ट नम्बर हो यो, यसमा पनि कल गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। फोनमा भन्दा पनि आफ्नो समस्या छ भने कृपया आफ्नो वाट्सएप गरेर, इमेल गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हाम्रो श्रम सम्बन्धी विषयको लागि डाइरेक्ट इमेल एड्रेस रहेको छ labor.eonkl@mofa.gov.np। यो हाम्रो तपाईँले वेबसाइटमा गएर पनि पाउन सक्नुहुनेछ र यो कार्यक्रम सके पश्चात हामी त्यो राखिदिने पनि गर्ने गरेका छौँ, त्यो राखिदिन्छौँ पनि, त्यो पनि हेर्दै गर्नु होला है त। यति चाहिँ हाम्रो एम्बेसीको फोन नम्बर, एड्रेसहरू भयो। मैले फेरि पनि पुनश्च हामीले के भन्न चाह्यौँ भन्दाखेरि फोन गरेर मात्रै तपाईँको समस्या समाधान हुँदैन। तपाईँले लिखित रूपमा दिनुभयो भने हामीलाई रेकर्डिङ हुन्छ, त्यसको तपाईँसँग पनि प्रमाण हुन्छ, हामीसँग पनि यहाँ फलोअप गर्नलाई इन्फर्मेसन हुन्छ। त्यही भएर चाहिँ तपाईँले लिखित रूपमा वाट्सएप गरेर हुन्छ कि इमेल गरेर हुन्छ कि आफ्नो समस्याहरू राख्नुहोला। हाम्रो दाजुभाइहरू धेरै प्रश्नहरू गरिसक्नु भएको छ है। म एक दुईवटा कुराहरू चाहिँ सुरुमा भनेर म तपाईँको प्रश्न लिन्छु। यहाँ जेनरल हामीलाई अहिले फोन आउने, के को लागि फोन आउँछ, म त्यो कुरा चाहिँ एकमुष्ट यहाँ सेयर गर्न चाहेँ र त्यसको के के गर्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ सेयर गर्न चाहेँ। एक नम्बरमा हामीलाई धेरै आउने प्रश्न भनेको चाहिँ यो कोभिड टेस्टको बारेमा, यो अहिले फारम भर्नुपर्छ कि पर्दैन दूतावासमा अहिले जानको लागि भन्ने कुरा धेरै प्रश्न आउने हुँदा मैले यही लाइभ कार्यक्रमबाट सम्बोधन गर्न चाहेँ।
अहिले सबैभन्दा राम्रो कुरो हाम्रो अहिले रेगुलर फ्लाइटहरू खुलिसकेको छ, रेगुलर कमर्सियल फ्लाइटहरू। त्यस कारणले तपाईँले कुनै पनि अहिले दूतावास आएर फारम भर्नुपर्ने, आफ्नो नाम टिपाउनु पर्ने त्यो गर्नु पर्दैन। तपाईँले अहिले के गर्नुपर्छ, तपाईँको भिजा सकिएको छ वा सकिँदैछ भने तपाईँले कम्पनीलाई भनेर टिकट काट्नु पर्यो, चेकआउट मेमो गर्नु पर्यो, नेपाल फर्किने प्रयोजनको लागि कोरोना टेस्ट गर्नु पर्यो। Corona test real time PCR, अरू एन्टिबडी अरू आरडिटी त्यस्तो होइन, रियल टाइम PCR गर्नु पर्यो। त्यो रिपोर्ट तपाईँको 72 घन्टाभित्र तपाईँको फ्लाइट हुनु, तपाईँको रिपोर्टको 72 घन्टाभित्रको चाहिँ तपाईँको फ्लाइट हुनुपर्छ। त्यही भएर त्यो एकदमै हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो 3 दिनको जुन 72 घन्टा जुन 3 दिनको 7 दिन भनेर उहाँहरू रिपोर्ट पहिले मेडिकल यो कोरोनाको रिपोर्टहरू पहिले लिएर उहाँहरू फर्किनु परेको अवस्था छ, जुन निकै दुःख लाग्दो कुरा छ। हामीले पटक पटक यो सूचना जारी गरिसकेका छौँ। कोरोना टेस्ट 72 घन्टाभित्रको हुनुपर्छ, त्योभन्दा पहिलाको हुँदैन। 3 दिनभित्रको रिपोर्ट भयो भने मात्र तपाईँ प्लेनमा चढ्न पाउनुहुनेछ। मैले फेरि पनि भने, टिकट को चेकआउट मेमो, कोरोना टेस्ट र अन्तिममा तपाईँले गर्नुपर्ने भनेको फ्लाइट हुनु एक दिन अगाडि तपाईँ जब कोरोना टेस्टहरू पनि सबै गरिसक्नुहुन्छ, त्यसपछि तपाईँले CCMC form भर्नुपर्ने हुन्छ। चारवटा कुरा तपाईँहरू सबैले याद गर्नुहोला, ticket, checkout memo, corona test, PCR 72 घन्टाभित्रको रियल टाइम PCR र अर्को भनेको CCMC form. यो CCMC फारममा पनि धेरै अन्यलताहरू आएको सुनिएको छ। CCMC फारमको लागि तपाईँले ccmc.gov.np त्यो वेबसाइटमा गएर पनि तपाईँले पाउन सक्नुहुन्छ, अनलाइन भर्न सक्नुहुनेछ। साथै हामीले नेपाली राजदूतावासको फेसबुक पेज जुन तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्यसमा पनि हामीले यो लिङ्क सेयर गरेका छौँ, त्यसमा गएर पनि तपाईँले यो फारम भर्न सक्नुहुन्छ। हामी दूतावासको के अनुरोध छ भन्दा तपाईँले अनलाइन सक्नुहुन्छ भने अनलाइन भर्नुहोस्, किन भन्दा अनलाइनै भर्यो भने चाहिँ तपाईँलाई भोलिको दिनमा तपाईँको फ्लाइट नेपाल गएपछि तपाईँलाई सजिलो हुन्छ। फारम भरिसकेपछि तपाईँलाई त्यहाँ बारकोड आउँछ, एउटा नम्बर आउँछ, त्यो नम्बरलाई तपाईँले स्क्रिनसट गरेर राख्नुपर्ने हुन्छ। त्यो स्क्रिनसट तपाईँले त्यहाँ नेपाल पुगेपछि देखाउनु भयो भने तपाईँको प्रोसेस छिटो हुने हुन्छ। हातले भरेर जाँदाखेरि तपाईँलाई धेरै टाइम लाग्ने, त्यहाँ धेरै मान्छे हुँदाखेरि तपाईँलाई 1-2 घन्टा 3 घन्टासम्म लाइनमा उभिएर त्यो फारम पुनः भर्नुपर्ने भएकोले हाम्रो अनुरोध, दो दाजुभाइले भर्न सक्नुहुनेछ, आफ्नो साथीभाइलाई मद्दत गरेर भए पनि त्यो अनलाइन फारम भर्न मद्दत गरिदिनु होला र उहाँहरूलाई त्यो नेपाल फर्किने क्रममा धेरै सजिलो हुन्छ। त्यो फारम, अनलाइन फारम मैले पुनः पनि भने CCMC नेपालको वेबसाइटमा गएर त्यो लिङ्क हामीले फेसबुक पेजमा राखेका छौँ, हाम्रै फेसबुक पेजमा पनि हामीले राखेका छौँ। कृपया त्यो अनलाइन तपाईँ जो सक्नुहुन्छ कम्पनीको हेल्प लिएर हुनसक्छ, किनकि त्यो अङ्ग्रेजीमा पनि छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा छ, अन्य भाषामा पनि छ। तपाईँले जुन सजिलो हुन्छ अनलाइन भरेर जब सेभ गर्नुहुन्छ त्यसलाई त्यसको स्क्रिनसट, त्यो नम्बर जुन दिन्छ त्यसलाई स्क्रिनसट गर्नुहोला। त्यो भयो भने तपाईँको प्रोसेस स्मुथ हुन जान्छ नेपाल जाँदा फर्किँदाखेरि। चारवटा कुरा फेरि पनि सम्झिनु होला। अर्को कुरा, दूतावास आएर कुनै पनि अन्य फारम भर्नु पर्दैन। रेगुलर फ्लाइट खुलिसकेको अवस्थामा तपाईँले थप फारम दूतावास आएर भर्नु पर्दैन। त्यो भएर त्यो कुरा तपाईँले कम्पनीलाई पनि जानकारी गराउनु होला। हाम्रो एम्बेसीको वेबसाइटमा पनि हामीले त्यो कुरा जानकारी गराइसकेका छौँ। दोस्रो कुरा भनेको हामीलाई धेरै आउने प्रश्न भनेको चाहिँ बिदामा गएको व्यक्तिहरू जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ, कामदार दाजुभाइहरू हुनुहुन्छ, जो बिदामा कोरोनाको टाइममा वा त्योभन्दा अगाडि जो छुट्टीमा नेपाल फर्किनु भयो, उहाँहरू मलेसिया कसरी फर्किने, दूतावासले के हेल्प गर्छ भनेर हामीलाई धेरै प्रश्नहरू आएको छ। अहिले यो कार्यक्रममा मैले के भन्न चाहेँ भन्दा अहिले हाल मलेसियन सरकारले यो कोरोनाको अवस्थामा विदेशीलाई, कामदार होस्, भिजा भएको कामदार होस्, विदेशी होस्, टुरिस्ट होस्, कसैलाई पनि अहिले मलेसिया एन्टर गर्न दिएको अवस्था छैन, सर्टेन क्याटेगोरी एक्सेप्सन बाहेक त्यसमा कामदार पर्नु हुँदैन। अब यस्तो अवस्थामा तपाईँको भिजा भए तापनि हामीलाई दूतावासले गरिदिनु पर्यो भन्नुभएको छ, तर त्यसमा चाहिँ मलेसियन सरकारले नचाहुन्जेलसम्म, केही निर्णय नलिउन्जेलसम्म तपाईँ यहाँ मलेसिया आउन मिल्दैन अहिले। त्यो भएर चाहिँ हामीले अहिले मलेसियन सरकारको निर्णयलाई पर्खिनु पर्ने हुन्छ। त्यही भएर हालको अवस्थामा तपाईँ मलेसिया आउन मिल्दैन। अर्को कुरा, म बिदामा गएको र मेरो भिजा सकियो, अब म कसरी आउने भन्नुभएको छ। भिजा सकिएको अवस्थामा त आउन मिल्दै मिलेन। मलेसियन सरकारले भिजा सकिएको हकमा जो बिदामा जानुभयो र जसको यो अवधिमा भिजा सकियो उहाँहरूको निम्ति कुनै कार्यक्रम ल्याएको अवस्थामा हामी हाम्रो यो यस्तै लाइभ कार्यक्रम सूचना मार्फत जारी गरि नै हाल्छ ल्याएको अवस्थामा। अन्यथा यदि कुनै त्यस्तो विशेष कार्यक्रम ल्याएन भने तपाईहरूले भिजा सकिएपछि तपाईँ नियमित प्रक्रियाबाट नै पछि भिजा लगाएर आउनुपर्ने हुन्छ। तर जो व्यक्ति चेकआउट मेमो नगरिकन बिदामा जानुभयो, उहाँको भिजा सकिएको छ भने तपाईँले कम्पनीलाई भनेर तपाईँको चेकआउट, तपाईँ नेपालमा भए तापनि तपाईँको कागजातको आधारमा कम्पनीले चेकआउट गरिदिनुपर्छ यहाँ इमिग्रेसन गएर। अन्यथा तपाईँ भोलिको दिनमा मलेसिया फर्केर आउनलाई अवस्था अप्ठ्यारो हुन्छ, किनकि तपाईँ इलिगल ब्ल्याकलिस्ट भएको हुन सक्नुहुन्छ। त्यो भएर तपाईँले कम्पनीलाई त्यो कुरा जानकारी गराउन, हामीले मलेसियन इमिग्रेसनले त्यो कुरा जानकारी गराइसकेको छ। तपाईँले पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने आफ्नो कम्पनीलाई त्यो कुरा जानकारी गराइदिनु होला। त्यही भएर तपाईँ नेपाल गइसक्नुभयो, तपाईँको भिजा सकिएको अवस्था छ भने कम्पनीले यहाँ इमिग्रेसन गरेर तपाईँको चेकआउट गरिदिनुपर्छ। अन्यथा भोलिको दिनमा तपाईँ फेरि भिजा लगाएर आउँदा तपाईँ ब्ल्याक लिस्टमा हुनुहुन्छ, तपाईँको यो इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा तपाईँको पास हुँदैन है त, ब्ल्याक लिस्टमा हुन्छ। त्यो भएर त्यो कुरा याद गर्नुहोला। अब अहिले बिदाको अहिले मलेसियन सरकारले आउन नदिएको अवस्था छ, त्यही भएर हामीले मलेसिया सरकारको निर्णय पर्खिनुपर्ने हुन्छ। बिदामा गएको कुरालाई पनि मैले सम्बोधन गरेँ। अर्को एकदम महत्त्वपूर्ण कुरा, अहिले हामीलाई धेरै फोन आउने भनेको चाहिँ पासपोर्टको लागि। हाम्रो पासपोर्टमा हामीले सूचना राखेको पनि छौँ, पासपोर्ट बन्नलाई 45 दिन लाग्छ। त्यही भएर तपाईँहरूले जहिले पनि पासपोर्ट आफ्नो भिजा सकिँदैछ, पासपोर्टको म्याद सकिँदैछ भने 45 दिन, कम्तीमा पनि 45 दिन लाग्छ भन्ने हिसाबले तपाईँले पासपोर्ट अप्लाई गरेर आउन हुन हाम्रो अनुरोध छ। बिचमा विशेष परिस्थितिले गर्दा, लकडाउनले गर्दा केही पासपोर्टहरू ढिलो भएका छन्, तर पासपोर्ट अप्लाई गरेको 15 दिनदेखि एम्बेसीमा फोन गरेर पासपोर्ट आएन, पासपोर्ट आएन भन्ने चाहिँ नगरिदिनु, त्यसले पनि हाम्रो फोनहरू धेरै बिजी भइरहेको अवस्था छ। पासपोर्ट अप्लाई गर्दा तपाईँले कम्तीमा 45 दिन चाहिँ तपाईँले आफ्नो माइन्डमा राख्नुपर्छ। त्यही अनुसार तपाईँ टाइम मिलाएर पासपोर्ट अप्लाई गर्न आउनुहोला। अर्को पासपोर्टको कुरा पनि मैले भने, अब यो पासपोर्ट अहिलेको हाम्रो लगभग अगस्त 13-14 सम्मको आइसकेको अवस्था, त्यसपछि आउने क्रममा छ। आएपछि हामी फेसबुकमा हामीले हाम्रो लिस्ट जहिले पनि राख्ने गर्दछौँ, त्यो हेरेर आफ्नो नाम यकिन गरेर मात्र पासपोर्ट लिन आउनुहोला। मैले फेरि पनि भने, पासपोर्ट बन्न 45 दिन लाग्छ, कम्तीमा 45 दिन। अहिले कोरोनाले गर्दा अब लकडाउन भएको अवस्थामा विशेष परिस्थितिमा धेरै लाग्न सक्छ, तर कम्ती 45 दिन चाहिँ तपाईँले त्यो टाइम चाहिँ राखेर एस्टिमेट गरेर पासपोर्ट अप्लाई गर्न आउनुहोला। अब अर्को धेरै म यहाँ धेरै प्रश्नहरू पनि त्यही आइरहेको छ होइन, कम्पनीले घर पठाएन भन्ने। कम्पनीले घर नपठाएको अवस्थामा के गर्ने, मेरो भिजा सकिएको छ भन्नुभएको छ, धेरैजनाले प्रश्न गर्नुभएको छ। एक नम्बरमा घर तपाईँको भिजा सकिएको छ, सकिन लागेको छ भने तपाईँको कम्पनीले इमिग्रेसन गरेर चेकआउट मेमो गरिदिनु पर्ने हुन्छ। अहिलेको अवस्थामा हामीले जानकारी पाएको अनुसार इमिग्रेसनमा अहिले एकदमै धेरै यो लकडाउनले गर्दा बिचमा काम रोकियो र एकदम चाप बढ्यो। त्यसको कारणले गर्दाखेरि इमिग्रेसनमा जुन चेकआउट गर्ने चेकआउट मेमो लिने जुन प्रोसेस छ त्यसको लागि चाहिँ नियमित जुन समय लाग्थ्यो त्योभन्दा धेरै समय लागिरहेको छ। त्यस कारणले तपाईँहरूले कम्पनीले पठाएन, यदि तपाईँको कम्पनीले पठाउनै नचाहेको छ भने दूतावास आएर कम्प्लेन गर्नुहोस् के कारणले नपठाउन चाहेको। तर प्रक्रियामा छ भने तपाईँहरू यति टाइमसम्म यो समय यो कोरोनाको अवस्था साँच्चै विषम परिस्थिति छ, यसमा तपाईँले धैर्य धारण गर्नुपर्ने हुन्छ, गरी पनि राख्नु भएको छ र संयम भएर तपाईँले त्यो प्रक्रिया पुरा हुन्जेलसम्म तपाईँले कम्पनीमा बस्नुपर्ने हुन्छ। कम्पनीले पठाएन भन्दै पासपोर्ट लिएर निस्किने काम नगर्नुहोला, तपाईँ नत्र तपाईँ यहाँ मलेसियामा इलिगल हुन जानुहुन्छ। त्यही भएर कृपया एउटा कुरा तपाईँले टेक्निकलिटी बुझिदिनुपर्छ, इमिग्रेसनमा केही टाइम लागेको कारणले तपाईँलाई नेपाल फर्किन ढिलो भएको छ। यति भन्दा भन्दै पनि कुनै कम्पनीले तपाईँलाई पठाउन खोजेको छैन भने त्यस्तो अवस्थामा तपाईँलाई अन्य जबरजस्ती भिजा बढाइदिन खोजेको छ भने चाहिँ तपाईँले हामीलाई कम्प्लेन गर्न सक्नुहुनेछ, हाम्रो इमेल मार्फत, फोन गरेर, वाट्सएप गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। तर कम्पनीले धेरै टाइम लगायो, इमिग्रेसनमा काम भएन भन्छ भन्ने जस्तो कारण देखाएर चाहिँ कम्प्लेन नगरिदिनु होला, किन भन्दा त्यसमा हाम्रो पनि समय जान्छ, तपाईँको पनि धेरै इनर्जी लस भइरहेको हुन्छ। अब यहाँ कतिजनाले टिकटको पैसा कति हो भन्नुभएको छ। अब टिकटको हकमा अहिले मैले अघि पनि भनिसकेँ, रेगुलर फ्लाइट खुलिसकेको अवस्था छ। अक्टोबर महिनामा हाम्रो धेरै फ्लाइटहरू छन्, लगभग हप्ताको 23 फ्लाइटहरू जस्ता छन्। त्यही भएर हामीले अब लिस्टिङ रेगुलर फ्लाइटमा लिस्टिङ निकाल्न जरुरी भएन, तपाईँले सम्बन्धित एयरलाइन्सहरूमा कल गरेर बुझ्न सकि नै हाल्नुहुन्छ। अहिले लगभग नेपाल एयरलाइन्सको हप्ताको 6वटा फ्लाइट, हिमालयनको 5वटा, मलेसियनको 5वटा, मालिन्दोको 7वटा हरेक दिन त्यस्तो फ्लाइट भएको कारणले अब टिकटको लागि समस्या नहुनुपर्ने। त्यही भएर चाहिँ तपाईँले अक्टोबर महिनाको लागि 24 तारिकसम्मको त लगभग हरेक दिन जस्तो फ्लाइटहरू छन्, त्यही भएर तपाईँले इजिली टिकटहरू पाउन सक्नुहुनेछ। अब टिकटको रेटको कुरा हामीलाई धेरैले पैसा कति हो टिकटको भनेर सोध्नु भएको छ। यो चाहिँ अब एयरलाइन्स पछि फरक पर्ने भएको कारणले गर्दाखेरि चाहिँ दूतावासलाई नभइकन तपाईँले सम्बन्धित एयरलाइन्स ट्राभल एजेन्सीमा बुझ्न हुन अनुरोध छ। एकजना विशाल गोलेले अक्टोबर 2 मा फ्लाइट छ। हजुर, अब तपाईँले सम्बन्धित एयरलाइन्समा फोन गरेर कुन कुनको फ्लाइट छ बुझ्नु होला। अक्टोबर 2 मा छ, अवश्य छ। त्यही पनि अब टिकट सम्बन्धी चाहिँ तपाईँले सम्बन्धित एयरलाइन्स ट्राभल एजेन्सीमा कल गर्न हुन बुझ्न हुन चाहिँ हाम्रो अनुरोध छ, दूतावासमा होइन। मैले अब यो फ्लाइटहरूको बारेमा पनि तपाईँलाई भने, अब एक दुईवटा प्रश्न लिउँ है त। ल, अब एकजनाले भर्खरै यहाँ कम्पनीले टिकट काटेको छैन भन्नुभएको छ। केही समय टिकटहरूको अभाव थियो, लिमिटेड फ्लाइट भएको कारणले, त्यो कारणले पनि टिकटहरू नपाएको हुनसक्छ। तर अब अक्टोबरमा धेरै फ्लाइटहरू छन्, त्यो भएर तपाईँको यो समस्या चाहिँ जुन टिकट पाएन भन्ने समस्या चाहिँ अब नहोला भन्ने हाम्रो आशा छ। त्यही भएर चाहिँ धैर्य गर्नुहोस्, तपाईँको कम्पनी टिकट काटिदिन्छ। काटेन, अरू अन्य केही समस्याहरू देखाएर तपाईँलाई रोकिरहेको छ भने दूतावासमा कम्प्लेन गर्नुहोला। अक्टोबर 2 मा फ्लाइट छ कि छ हजुर, अब मालिन्दोको हकमा त हरेक दिनै छ है, त्यही भएर अब एयरलाइन्समा सोध्नु होला। पासपोर्ट बनाउन के के चाहिन्छ भनेर सोध्नु भएको छ एकजनाले। पासपोर्ट बनाउनको लागि तपाईँ एक नम्बरमा पासपोर्टै चाहियो। यो तपाईँ रिन्यू गर्दै हुनुहुन्छ पुरानो पासपोर्ट, पासपोर्टको फोटोकपी, नागरिकता ओरिजिनल त्यसको कपी, र तपाईँले राजस्व रिन्यूको हकमा 210 RM Malaysian ringgit, र तपाईँको पासपोर्ट हराएको हो भने 420, हराएको वा ड्यामेज भएको भने 420 रिङ्गेट। अर्को कुरा यसमा मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ पासपोर्ट तपाईँ दूतावासमा कुनै सेवा लिन आउँदै हुनुहुन्छ भने तपाईँले कुनै कागज सबमिट गर्नुपर्नेछ, तपाईँको अटेस्टेसन गर्नुपर्नेछ, पासपोर्ट बनाउनु पर्नेछ। त्यसको लागि तपाईँ कागजी काम त्यसको लागि चाहिँ तपाईँले 1 बजेभित्र, 9:30देखि 1 बजेभित्र एम्बेसी आइसक्नुपर्ने हुन्छ। त्यतिखेर त्यो टाइममा चाहिँ हामी कागजहरू सबै डकुमेन्ट्सहरू लिने गर्दछौँ र त्यस पश्चात 2 बजे पश्चात हामी डकुमेन्ट्सहरू बाँड्ने काम गर्दछौँ। त्यही भएर तपाईँ जोहोरबाट आउँदै हुनुहुन्छ, पेनाङबाट, त्यो समयावधिलाई चाहिँ ख्याल गरिदिनु होला। किन भन्दा यहाँ कामको चाप एकदमै धेरै भएको कारणले चाहिँ तपाईँहरू 4 बजे 5 बजे आउँदा चाहिँ कहिलेकाहीँ काम नसकिने, त्यही दिन नसकिने हुनसक्छ। त्यही भएर कृपया अफिस एम्बेसी आउँदाखेरि चाहिँ आफ्नो कागजी काम केही छ, अटेस्टेसन, पासपोर्ट छ भने 1 बजेभित्र आइदिनु होला। अब अरू के भन्दै हुनुहुन्छ? अवैधानिक रूपमा काम गर्नेको लागि के छ? अब अवैधानिकको हकमा अहिले मलेसियन सरकारले कुनै पनि विशेष प्रोग्राम ल्याएको छैन, जुन हामी बुङ्कुस एमनेस्टी भन्छौँ, त्यस्तो प्रोग्राम कुनै पनि छैन। तर त्यति भन्दा भन्दै पनि जो अवैधानिक हुनुहुन्छ उहाँले मलेसियन सरकार, मलेसियन इमिग्रेसन अध्यागमनमा गएर सरेन्डर गरेर भने नेपाल फर्किन सक्नुहुनेछ। मैले फेरि पनि भने अहिले इमिग्रेसनमा एकदम चापको कारण मान्छेलाई वक इन इन्टरटेन गरिरहेको छैन, त्यही भएर तपाईँ अपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ। तर त्यो तरिकाबाट तपाईँ नेपाल फर्किन सक्नुहुनेछ, तर त्यसको लागि केही टाइम लाग्न सक्छ। त्यो भएर चाहिँ तपाईँ जाने तरिका अहिलेको अवस्थामा भनेको इमिग्रेसनमा सरेन्डर गरेर है त। अब तपाईँसँग केही कागज छैन भने, पासपोर्ट हराउनु भएको छ भने इलिगलको हकमा तपाईँ आएर आवश्यक कागजात बनाउने दूतावास आएर बनाउन सक्नुहुनेछ। यहाँ एकजनाले PCR report test त 72 घन्टा होइन 7 दिनको हुनुपर्छ भन्नुभएको छ। कृपया त्यो होइन, गलत इन्फर्मेसन नदिनुहोस्। को हुनुहुन्छ यहाँ मैले ठ्याक्कै त्यो नाम गरेँ। 72 घन्टा report PCR, real time PCR report 72 घन्टाभित्रको हुनुपर्छ, 7 दिनको होइन। धेरै दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ यो रिपोर्टको म्याद सकेको हाम्रो जुन 3 दिनको भनिएको छ त्योभन्दा धेरै अझै अगाडिको रिपोर्ट ल्याएर चाहिँ एयरपोर्टबाट फर्किनु भएको, उहाँहरूको टिकट खेर गएको भन्ने दूतावासलाई जानकारी आएको छ। हामीले पटक पटक यो जानकारी राखिसकेका छौँ फेसबुकमा पनि र आज फेरि पनि पुनश्च हामी भन्न चाहन्छौँ 72 घन्टाको रियल टाइम PCR, RDT होइन, PCR report swab test है त। अब धेरै प्रश्नहरू यस्तै, मैले धेरै प्रश्नहरूको मैले एकमुष्ट सम्बोधन गरिसकेको छु, एउटै प्रश्नहरू नलिउँ है। टिकट महँगो भयो, अब टिकट बिस्तारै घट्दैछ, फ्लाइट बढ्दा बढ्दै अब यो मार्केटको कुरो हो होइन, यो बिस्तारै घट्दैछ। फ्लाइट हेर्नु होला, अक्टोबरको लागि त पहिलाभन्दा धेरै घटिसकेको छ भन्ने जानकारी आएको छ। त्यही भएर तपाईँले ट्राभल एजेन्सी, एयरलाइन्सहरूसँग सम्पर्क गरेर टिकटको प्राइसहरू बुझ्नु होला। मेरो समस्या माथि राखेको छु। के लिम्बुज मिल्तीजीले के समस्या थियो उहाँ तपाईँले त्यो पनि पेस्ट गरिदिनु भएको, मैले यो हेरेँ। यहाँतिर हजारौँ कमेन्टहरू आइरहेका छन्, त्यही भएर मैले ठ्याक्क अब इलिगलको मैले भनिहालेँ है। ल, एकजनाले म बिरामी छु, म घर जान चाहन्छु भन्नुभएको छ। बिरामीको हकमा तपाईँले कम्पनीसँग कुरा गर्नुपर्ने हुन्छ। तपाईँको कस्तो बिरामी हो, कम्पनीले उपचार गरिरहेको छ कि छैन। बिरामी हुँदाहुँदै पनि काम गर्न नसक्ने अवस्था छ, तपाईँलाई कम्पनीले घर पठाउन खोजिरहेको छैन भने तपाईँ दूतावास आएर, तपाईँ नजिक हुनुहुन्छ भने दूतावास आउनुहोस्, आफ्नो समस्या राख्नुहोस्, यहाँ हामी त्यसलाई सम्बोधन अवश्य गर्नेछौँ। मेरो कम्पनीलाई पनि मलाई एम्बेसीले खबर दिएन भन रोकिराखेको। एम्बेसीले व्यक्तिगत रूपमा कुनै कम्पनीलाई लिएर खबर गर्दैन, हामीले एकमुष्ट सूचना राख्छौँ। त्यही भएर त्यस्तो केही समस्या एम्बेसीले खबर गर्नुपर्ने त्यस्तो केही छ भने कृपया फोन गर्नुहोस्, हामी कुरा गरिदिन्छौँ कम्पनीसँग। धेरै प्रश्नहरू एकै किसिमका छन् है। मैले अब 24 अगस्तमा रिन्यू गरेको पासपोर्ट कहिले हरायो? 24 अगस्त भनेपछि आएको छैन 24 अगस्तको है। मैले भने 45 दिन, तपाईँ 45 दिन दिमागमा राख्नुहोस्, हिसाब गर्नुहोस्, त्यही अनुसार पासपोर्ट आउँछ है त। र पासपोर्ट आएपछि हामी फेसबुकमा हाम्रो वेबसाइटमा राख्ने गर्छौँ, त्यो चाहिँ आफ्नो नाम यकिन गरेर आउनु होला लिनलाई। चेकआउट मेमो कसले चेकआउट मेमो कम्पनीले बनाउँछ हजुर, दूतावासले होइन। कम्पनीले इमिग्रेसन गएर बनाउँछ, यसमा दूतावासको कुनै पनि हात छैन। अब यो कम्पनीसँग केही समस्या छ भने तपाईँले हाम्रो लेबर शाखामा मैले अघि पनि नम्बर दिएँ 03 20 20 1901, त्यहाँ फोन गर्नुहोस्। तपाईँ नजिक हुनुहुन्छ भने दूतावास आएर आफ्नो निवेदन दिनुहोस्, अनि त्यसलाई हामी एड्रेस गर्छौँ है त। या अथवा आफ्नो समस्या इमेल गरेर पनि तपाईँले लेख्न सक्नुहुनेछ, तर कृपया इमेल पठाउँदा आदि अधुरो होइन, पुरा इन्फर्मेसन, तपाईँको भिजाको कपी, कम्पनीको विवरण, सम्पूर्ण तपाईँको समस्या सबै लेखेर पठाउनु होला। नेपालबाट मलेसिया फर्किन के गर्नुपर्छ? मैले अघि पनि भने चारवटा कुरा, ticket, checkout memo, covid test र तपाईँले सिसिएमसी फारम। यो कार्यक्रम फेरि एकचोटि हेर्नु होला, रि गरेर मैले विस्तृत रूपमा आज भनिदिएको छु। जसले बुझ्नु भएको छ त धेरै राम्रो, जसले बुझ्नु भएको छैन उहाँलाई पनि बुझाइदिनुहोस्। सिसिएमसी फारम भर्नको लागि जसले सक्नुहुन्छ उहाँले दाजुभाइहरूलाई सहयोग गरिदिनुहोस्, हाम्रो अनुरोध त्यही छ, जसले सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। तपाईँले अनलाइन भरेर बारकोड लानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ नेपाल पुगेपछि। अब यस्तै एकै किसिमका प्रश्नहरू छन् है। दूतावासबाट जो नजिकै हुनुहुन्छ दूतावास आउनुहोस्, आफ्नो समस्या राख्नुहोस्। नेपाल पासपोर्ट बनाउनलाई नक्कली नागरिकता भयो हजुर, नक्कली नागरिकता त हुँदैन हजुर है। ल, अब यस्तै यस्तै प्रश्नहरू छन्। मैले सकेसम्म धेरैभन्दा धेरै प्रश्नहरू त लिन कोसिस गरेको छु र हामीलाई फोन आउनेहरू जुन प्रश्न, जुन सिमिलर काइन्ड अफ क्वेसन्सहरू छ त्यसलाई मैले सुरुमै एड्रेस गरिसकेँ। थप केही प्रश्नहरू भए राख्नुहोला यहाँ, हामी पछि त्यसलाई रिप्लाई गर्नेछौँ। ल, यति भन्दै चाहिँ म आजको फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहेँ र तपाईँहरू जुन हिसाबले संयम भएर अहिले यो कोभिडको अवस्थामा रहिराख्नु भएको छ त्यो एकदमै प्रशंसनीय छ र आगामी दिनमा पनि यसरी बस्नुहोस्। कम्पनीसँग झगडा गरेर निस्किने काम, पासपोर्ट लिएर हिँड्ने काम नगर्नुहोस्, दुःख पाइन्छ। त्यति भन्दै चाहिँ म आजको यो फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहेँ। नमस्कार।